सरकारले चुनावसँग सम्बन्धित तीनवटा विषयमा राजनीतिक दल र सरकारवाला पक्षसँग सुझाव मागेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको सर्वपक्षीय छलफलमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले विदेशमा रहेका नेपालीलाई मताधिकार दिने विषय, अन्तर निर्वाचन क्षेत्र मतदानको व्यवस्था र नो भोटको प्रावधान बारेमा सुझाव माग्नु भएको हो। उहाँले यी तीनवटा विषयलाई सम्बोधन गर्ने गरी सरकारले चुनावसँग सम्बन्धित चारवटा ऐन संशोधन गर्न लागेको जानकारी दिनुभयो। गृह मन्त्रालयले तयार पारेको विधेयकको मस्यौदामा विदेशमा रहेका नेपालीलाई मताधिकार दिने, विदेशमा रहेका नेपाली नियोगलाई मतदान स्थलका रूपमा प्रयोग गर्न सकिने विषय रहेको छ। नेपालमै रहेका तर आफ्नो नाम रहेको मतदान केन्द्र वा मतदान स्थल पुग्न नसकेकालाई अर्को निर्वाचन क्षेत्रबाट समेत मतदान गर्न सकिने प्रावधान पनि विधेयकको मस्यौदामा रहेको छ। यसका साथै उम्मेद्वार रहेका कुनै पनि व्यक्तिलाई मत दिन्न भन्ने विषय समेत मतपत्रमा राखिने सम्बन्धी नो भोटको प्रावधान लागू गर्ने विषय पनि रहेको छ। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विदेशमा रहेका नेपालीहरूको पैसा चाहिँ नेपाल आउन मिल्ने अनि भोट चाहिँ हाल्न किन नमिल्ने भनी सरकारलाई प्रश्न गरेको छ। राप्रपाका नेता राजेन्द्र गुरुङले विदेशमा रहेका नेपालीले पैसा नेपालमा पठाउन मिल्ने तर भोट हाल्न नमिल्ने भनी प्रश्न गर्नुभएको हो। यसैगरी छलफलमा जेनजी अगुवा सागर ढकालले 21 फागुनमा तय भएको चुनाव समयमै हुनुपर्ने र चुनावमा नयाँ पद्धति समेत स्थापित हुनुपर्ने बताउनुभयो। नो भोटको प्रावधान लिएर पुराना राजनीतिक दलहरूले अल्झाउन खोजेको, निर्वाचन आयोग लगायतका निकायले समेत नयाँ प्रावधान लागू गर्ने विषयमा ठोस निर्णय नलिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ।